फेरि आफ्ना मुद्दाहरू उजागर गर्ने मौका पाएका छौँ। परिस्थिति नेपाली जनताको मानसिकता अनुसार कि नेपाललाई एउटा चाहिँ एकगठ भएको शक्तिशाली दलले नेतृत्व गर्यो भने हाम्रो विकासको यो तिर्खा गजबले मेटिन्छ, हाम्रो यो अभावको चाहिँ जुन चाहिँ उत्पीडन हो त्यो साम्य भएर जान्छ र सारा चिज आजसम्म हामीले जुन चाहिँ पाइरहेका छैनौँ त्यो प्राप्त हुन्छ भन्ने मानसिकता अनुसार यो देशमा सत्ताको बागडोर कम्युनिस्ट पार्टीले लिएको छ र अरू सबै झिना मसिना भएका छन्। तर वर्ष दिनको यो सेरोफेरोमा हामीले देखिरहेका छौँ अन्याय अत्याचारका कुराहरू, हामीले देखिरहेका छौँ विभिन्न उत्पीडनका कुराहरू, भ्रष्टाचारका कुराहरू, महँगीका कुराहरू। पहुँच भए अलिकति राहत पाइने, नभए चाहिँ तपाईँ र म पिल्सेर बस्नुपर्ने यो खालको परिस्थिति हामीले दुई तिहाई बहुमतको सरकार भएको प्रारम्भमै महसुस गर्न पाएका छौँ। एकातिर आम जनताको जुन परिवर्तनको आकाङ्क्षा छ त्यो एकरत्ती पनि सम्बोधन नहुने परिस्थितिको निर्माण, अर्कोतिर तपाईँ र मैले जुन अपेक्षा राखिरहेका छौँ त्यसलाई सम्बोधन कसले गर्ला त भनेर फेरि हुटहुटी सुरु हुन लागिसकेको एउटा परिस्थिति। यस्तो परिस्थितिमा राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 लुथमले जुन प्रथम ऐतिहासिक अधिवेशन गरिरहेको छ, मलाई लाग्छ यो अधिवेशन आफैमा एउटा अर्थपूर्ण रहनेछ र यो अर्थपूर्ण जुन अधिवेशन हुन गइरहेको छ यो एउटा गौरवमय ऐतिहासिक अधिवेशन पनि अवश्य हुनेछ। यस्तो अधिवेशनमा मैले आफूलाई उभ्याउन पाउँदा एक खालको गौरव पनि महसुस गरेको छु। आदरणीय सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म परिस्थितिको कुरा यहाँहरू बिचमा गरिसकेँ। अब हामीले यो परिस्थितिलाई मध्यनजर गरिसके पछाडि हामीले बुझ्नै पर्ने हुन्छ, राष्ट्रिय जनमुक्ति पार्टीका सबै क्याडरहरूले बुझेर आत्मबल लिनै पर्ने हुन्छ। अरू न्यायप्रेमी नेपाली दाजुभाइहरूले अब विकल्पको बाटो रोज्नै पर्ने हुन्छ र अब भोलिको नेपालको चाहिँ जुन चाहिँ एउटा समृद्धशाली नेपालको सपना छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि अब चाहिँ हामीले विकल्प रोज्नुपर्छ भन्ने कुरा यहाँ आत्मसात गर्नै पर्ने हुन्छ। म तमाम साथीहरूलाई भन्न चाहन्छु, यहाँ हाम्रो फेसबुक लाइभ पनि चलिरहेको छ। फेसबुक लाइभ मार्फत संसारभरि हामीलाई हेरिरहनुभएका सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि राष्ट्रिय जनमुक्ति पार्टीले केही गर्न सकेन भन्नेहरू हामी कतिपय छौँ भने पनि उहाँहरूले पनि अब बुझ्नै पर्ने हुन्छ। कि अध्यक्षज्यूले पनि अघि स्मरण गराइसक्नुभयो, म त्यसलाई केही कुरा दोहोऱ्याउन चाहन्छु कि हामीले अहिलेसम्म जे जति कुरा नेपाल र नेपालीको हक हितको लागि उठायौँ त्यो कुरा अहिलेसम्म आउँदा कति सत्य रहेछन्, हामीले कति सत्य कुराहरूको पछाडि लागिरहेका रहेछौँ। देश र जनताको खातिर, देश र जनताको लागि शान्तिपूर्ण रूपमा पनि आवाज उठाउन, सही आवाज उठाउन सकिँदो रहेछ भन्ने कुरा आज प्रमाणित भइरहेको छ। पार्टी 27 वर्षमा हिँडेर यो कुरा तपाईँहरू मैले बुझ्नुपर्छ, तमाम नेपाली दाजुभाइहरूले बुझ्नुपर्छ, बुझ्नै पर्छ। र विकल्पको रूपमा अब हामीले हेर्ने कसलाई हो त्यो कुरा निर्मूल गर्नुपर्ने हुन्छ। हामीले अहिले पछिल्लो घडीमा ज्वलन्त रूपमा उठाइरहेका छौँ भ्रष्टाचार। भ्रष्टाचार चाहिँ के हो? राष्ट्रद्रोह। भ्रष्टाचारलाई राष्ट्रद्रोह मान्ने नेपालको संवैधानिक व्यवस्था हुनुपर्छ हामीले भनिरहेका छौँ। भ्रष्टाचारीलाई राष्ट्रद्रोही मान्ने नेपालको संवैधानिक व्यवस्था हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। के हामीले यो कुरा नराम्रो उठाएका छौँ?
के हामीले यो कुरा नेपाल र नेपालीको विरुद्धमा उठाएका छौँ? मलाई लाग्छ हामीले त्यस्तो उठाएका छैनौँ। सबैले यो कुरालाई जायज मानिरहेको, तर यसलाई नेतृत्व गर्ने कसले? हामीले भनिरहेका छौँ यो गर्छ राष्ट्रिय जनमुक्ति पार्टीले। हामीले भनिरहेका छौँ अन्याय र अत्याचारको जुन कुरा छ, पहुँचको आधारमा हुने सिस्टम र प्रणालीको आधारमा नहुने जुन चाहिँ परिस्थिति हामीले बेहोरिरहेका छौँ, के यो लोकतन्त्र हुन सक्छ? के हामीले यस्तो लोकतन्त्र खोजिरहेको हो? अवश्य होइन। भन्दा भन्छन् संविधानमा हामीले यसलाई एड्रेस गरेका छौँ भनेर भनिराखिएको छ कि समावेशी संविधान बनेको छ। अब यो कुरा चाहिँ कसैले उठाउनु पर्दैन, केवल विकासको कुरा गरे पुग्छ, विकासमा हामी केन्द्रीकृत भए पुग्छ, विकासलाई हामीले चाहिँ एक सूत्रीय नारा बनाएर अगाडि हिँडे पुग्छ भनेका छौँ। हामीले स्वागत गर्छौँ यो कुरालाई। यो कुरालाई राष्ट्रिय जनमुक्ति पार्टीले कहिल्यै पनि नकार्दैन। तर हाम्रो फरक मत भनेको के हो भन्दाखेरि जनताले पाउने जुन अधिकारका कुराहरू छन्, जनताले चाहिँ जुन महसुस गरिरहेका चाहिँ अधिकार पाइएन भनेर चाहिँ जुन उत्पीडनको महसुस गरिरहेको कुराहरू छन्, त्यो चिजलाई प्रमुख रूपमा सम्बोधन गरिनुपर्छ। विकास चाहिँ के हो भन्दा अधिकार सँगसँगै लैजानुपर्छ भन्ने हाम्रो कुरा हो। जनतालाई अधिकार सम्पन्न गराउँदै जनता भनेको नेपालको हकमा को हो? जनता भनेको नेपालको हकमा यो जुन विशिष्ट मुलुक छ, बहुजातीय समाज छ, यहाँका सबै जात जातिहरू, सबै जात जातिहरूलाई समान समान हक अधिकार महसुस हुने त्यो संवैधानिक व्यवस्था हुनु पर्यो। अनि त्यसपछि विकास जोडेर लान सकिन्छ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यसले भन्न खोजेको कुरा के हो कि हरेक नेपालीले नेपालको विकास कार्यक्रममा अपनत्व ग्रहण गर्न सकुन्, हरेक नेपालीले नेपालको जति पनि समृद्धिका चाहिँ हिसाब किताबहरू हुनेछन् त्यसमा हरेक नेपालीले यहाँ मेरो पनि हकदारी छ, यहाँ मेरो पनि चाहिँ के छ, योगदान छ, अर्थात् यहाँनिर मेरो पनि गल्ती भयो भन्ने कुरा समेत महसुस गर्न पाउने त्यो खालको वातावरण बन्नुपर्छ। संविधानमा त्यस्ता कुराहरू किटानी गरेर लानुपर्छ। तर हामीले यसरी भनिरहँदा म फेरि पनि भन्न चाहन्छु कि राष्ट्रिय जनमुक्ति पार्टीले अधिकारको कुराहरू उठाइरहँदा अद्यापि नेपालको संविधान घोषणा भइसके पछाडि पनि जुन चाहिँ यो अधिकारको कुरा उठाइरहेको छ, हामी चाहिँ विकास विरोधी हौँ भन्नु खोजेका होइनौँ। हामी विकासलाई प्रणालीगत रूपमा अगाडि बढाउन चाहन्छौँ, तर विकासको नाममा एउटा जहाज किन्दा 6 अरब चाहिँ यताउता गर्न पाइन्छ। म यहाँहरू समक्ष त्यो क्वेसन उठाउन चाहन्छु कि विकासको कुरा गरिरहँदा जाबो एउटा जहाज किन्दा जम्मा 6 अरब रुपियाँ यताउता गर्न पाइन्छ? पाइन्छ कि पाइँदैन? एउटा व्यक्ति जसले कन्स्ट्रक्सनको काम गर्थ्यो, जसको काम अहिलेसम्म एउटा पनि गतिलो भइराखेको छैन, नेपालको जुन राष्ट्रिय गौरवको योजना हो, सिक्का सिँचाइ योजना जुन कुरा छ, पश्चिम राप्तीमा पर्छ, के अरे हाम्रो बाँके बर्दियाको सेरोफेरोमा पर्छ, त्यो परिचालनमा ल्याउने बित्तिकै त्यो भत्किएर गयो। अस्ति भर्खर तराईमा चाहिँ जुन पुल निर्माण गर्नुपर्ने थियो, त्यो पुल निर्माण नभएर त्यहाँ मान्छे ठोकिएर मरे, हाम्रा गरिब जनता, हाम्रा गरिब दाजुभाइहरू मरे। त्यस्ता कैयन घटनाहरू छन्। आज तपाईँ र म पूर्व पश्चिम हिँड्दा, उत्तर दक्षिण हिँड्दा यसो थकाइ लाग्यो निदाम भन्दा नभन्दै निद्रा खलबलिने, यसो थोरै आराम गर्नु भन्दा नभन्दै फेरि तपाईँ र मेरो आराम चाहिँ बेहराम हुने, त्यस्तो सडकहरू निर्माण गर्नेलाई 5 अरबको जिम्मेवारी दिँदै आएको छ। के यो चाहिँ न्यायसङ्गत छ? हामी यस्ता कुराहरू जनतालाई भन्न चाहन्छौँ। यसलाई प्रश्रय दिनेहरू, यस्ता चिजहरूलाई प्रश्रय दिनेहरू आज सत्तामा छन्। हिजो पनि कोही सत्तामा थिए, आज त्यसैको चाहिँ प्रतिस्थापन फरक जामा लगाएर सत्तामा छन्। तपाईँ र मैले कसरी कुरा बुझ्ने हो? एउटा निर्मला पन्त, एउटा अबोध बालिका, 13-14 वर्षको बालिकालाई सामूहिक रूपमा बलात्कार गरिन्छ र उनको चाहिँ उनलाई बलात्कार गर्ने बलात्कारी फलाना हुन् भनेर उनको बाबुआमाले किटानी गरिरहेका छन्। तर दुई तिहाईको सरकार, न्याय र समानताको चाहिँ गफ दिने सरकार, समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ गफ दिने सरकार आज 4 महिनादेखि त्यो हत्यारालाई कारवाही गर्न सक्दैन। के यस्ता चिज जो कि समाजसँग चाहिँ प्रत्यक्ष सम्बन्ध राख्छन्, तपाईँ र मेरो दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्छन्, यो चिजहरूलाई सम्बोधन गर्न नसक्नेहरूले विकासको नारा दिँदैमा के हामी त्यसलाई विश्वास गर्न सक्छौँ? यहाँ रेल आउने कुरा छन्, हामी स्वागत गर्छौँ। यहाँ चाहिँ जहाज, पानी जहाज आउने कुरा छ, हामी स्वागत गर्छौँ। विभिन्न खाले कुराहरू हामी स्वागत गर्छौँ। तर जनताको दैनिकी जुन ढङ्गले चलिरहेको छ त्रासमा, आज तपाईँ र म हाँसेर हिँडे पनि कहीँ कतै तपाईँ र मेरो बच्चा कहाँ के हुँदैछ भन्ने त्रासमा छ भने यस्तो परिस्थितिबाट गुज्रिँदै गर्दा त्यस्तो परिस्थितिलाई पालन पोषण गर्ने सरकारले भोलि विकासको नाममा तपाईँ र मलाई समृद्धि दिन्छ, सुखी हाम्रो भविष्य दिन्छ भनेर हामीले कल्पना गर्न सक्छौँ, तपाईँ र मैले विश्वास गर्न सक्छौँ। मलाई लाग्छ हामीले सक्नु हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यस कारणले गर्दाखेरि मैले अन्तमा के भन्न चाहन्छु भने आज राष्ट्रिय जनमुक्ति पार्टीले जे जति कुराहरू गरिरहेको विभिन्न साथीहरूले पनि उजागर गर्नुभयो कि के यो के अरे संसदमै केही पनि नहुनेले यस्तो गफ लाएर केही हुनेवाला छैन। यदि तपाईँ र मैले भनिरहन्छौँ भने यो दुर्भाग्य हुनेछ। बुझ्नुहोस्, यो दुर्भाग्य हुनेछ। देशले अझै कति दुर्भाग्यहरू बेहोर्नु पर्नेछ। त्यो चिज हामीले अब पनि हुन दिने कि नदिने हामी न्यायप्रेमी नेपालीले सोच्नुपर्ने भएको छ। म तमाम नेपाली युवा साथीहरूलाई भन्न चाहन्छु कि हामी यो दुर्भाग्यलाई अझ लम्ब्याउन चाहन्छौँ कि मुलुकको चाहिँ जुन परिस्थिति छ, जुन व्यथिति छ, यो व्यथितिलाई हामीले अरू लम्ब्याउन चाहन्छौँ? चाहँदैन। यदि चाहँदैनौँ भने जनमुक्ति विचारधाराको जुन सन्दर्भ छ, हरेक जातिलाई राज्य सत्ताको मालिक बनाउने, हरेक नेपालीलाई विकास र निर्माणमा सहभागी गराउने, प्रतिनिधित्व गराउने र प्रतिनिधित्व नभएकालाई पनि खोजी खोजी जिम्मेवारी बोध गराउने भन्ने जुन हाम्रो चाहिँ अभिभारा र चाहिँ त्यो हाम्रो उत्कट चाहना छ, हामी यसैलाई निरन्तर रूपमा उठाइआएका छौँ भने यो 27 वर्षदेखि उठाउँदै आएका छौँ। यो हिजो आजको कुरा होइन, यो कुनै बनावटी कुरा होइन कि 27 वर्षदेखि हामीले भन्दै आएका छौँ कि मुलुक बहुजातीय छ, कि यो देशको राज्य सत्ता र शासन सत्ताको स्वरूप बहुजातीय हुनुपर्छ, कि मुलुकमा जुन सङ्घीय शासन प्रणाली बन्ने छ, बनाउनु पर्छ, त्यो सङ्घीय शासन प्रणाली भनेको स्थानीय जनताले अधिकार पाउने गरी बनाउनु पर्छ, न कि कर्मचारीले चाहिँ के भन्दाखेरि त्यहाँ पुग्दा मेरो चाहिँ मानहानि हुनेछ, यस्ता चाहिँ वाइघात कुरा गरेर यो सङ्घीयतालाई बदनाम गर्न खोज्यो। जनमुक्ति पार्टीले भन्न खोजेको कुरा के हो भन्दाखेरि कि सङ्घीयता केन्द्रमा जुन खालको चाहिँ दादागिरी छ, सङ्घीय शासन प्रणाली चाहिँ हामीले निर्माण गरिसके पछाडि काठमाडौँको अवरुद्धताले तपाईँ र मेरो चाहिँ जिन्दगी खलबलिनु हुँदैन। हामीले त्यो भन्न चाहेको। तपाईँको जिन्दगी, तपाईँले गर्न चाहेका काम कुराहरू, तपाईँले गर्न चाहेका विकास निर्माणका कुराहरू सरासर जान पाउनु पर्छ। जनमुक्ति पार्टीले भन्न खोजेको कुरा त्यो हो। त्यसमा हाम्रो अडान हो। आज प्रदेश सरकारहरू भन्दैछन् कि हामीले काम गर्न पाएनौँ, सङ्घीयता यो हो। के अरे कर्मचारीले अर्डर गरे जस्तो, माथिल्लो अधिकृतले तल्लो अधिकृतलाई हराए जस्तो हो। म हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु के तपाईँले हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको अर्डर पाए चाहिँ यो प्रदेशमा विकास गर्ने होइन भने तपाईँ चुपचाप लाएर मोटाएर बसिराख्ने हो। यहाँ अहिले भर्खर हिजो मात्रैको घटना हो, यो चाहिँ जुन चेलीबेटीलाई जुन चाहिँ अन्याय अत्याचार भएको छ, 5 वर्षको बालिका यही खैरेनीमा बलात्कृत भएकै छन् हिजो साँझ मात्र। के हेरेर बसेको छ? बलात्कारको जुन जुन दर्दनाक घटनाहरू घटिरहेका छन् यो सन्दर्भमा अघि अघि हामीले नारा लगायौँ कि जन्मकैद त्यो बलात्कारीलाई जन्म कैद हाल्ने, कि मेरो भविष्य छैन मैले गल्ती गरेँ भन्ने कुरा संविधानमै किटान गर्न तपाईँले पहल गर्ने कि नगर्ने, मुख्यमन्त्रीजीले पहल गर्ने कि नगर्ने, अनि उहाँका मन्त्रीहरूले पहल गर्ने कि नगर्ने? अनि बहुमतको सरकार छ भनिरहेको छ, बहुमतको सरकारको आजमाइस गर्ने स्थानीय प्रतिनिधिहरूले गर्ने कि नगर्ने? कि मेरो भत्ता कति यति भएन भने म चाहिँ दिनभरि महिनाभरि यो 5 वर्षभरि रोएर बस्छु भनेर आफ्नो भत्ताको लागि चाहिँ त्यो गर्ने, आज जनताको दुःखको लागि चाहिँ केही पनि नगर्ने। कहीँ कतै तपाईँले मेरो आयोजना गरेको सामाजिक कार्यक्रममा आए भने मेरो तलबबाट मैले यति योगदान गरेँ भन्छन्। तपाईँ र मैले चाहिँ यो सामाजिक कार्यक्रममा या चाहिँ यो देशलाई समृद्ध बनाउने एउटा अभियान अन्तर्गत जोडिँदा आफ्नो गोजीबाट चाहिँ खर्च कटाएर घाँस कटाएर हाल्नु पर्ने, अनि हाम्रा प्रतिनिधिले चाहिँ तपाईँ र मेरो राजस्वबाट जम्मा भएको तलबको एक महिनाको राखे भनेर ठुलो मान्छे हुन खोज्छन्। के यो सही छ? मलाई लाग्छ यस्ता कुराहरू धेरै तपाईँ र मलाई भ्रम पार्ने कुराहरू छन्। यो चिजलाई बुझ्न जरुरी छ। यो चिजलाई बुझाउने हैसियत भनेको अब राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै हो, नेपाली काङ्ग्रेसको पनि अब यस्ता कुराहरू गर्न नैतिकताले दिन्न। म यहाँहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि ए यो कम्युनिस्ट नेकपाको सत्ता तिमीले यो गर्न सकेनौ भन्ने नैतिकता हरायो। किनभने हिजो सत्तामा बस्दा तिनले केही काम गर्न नसकेको हामीले देखेको होइन, तपाईँ र मैले बेहोरेको होइन, हो कि होइन? त्यस हुनाले अब भनेको जिम्मेवारी तपाईँ र मेरो काँधमा आएको, राष्ट्रिय जनमुक्ति पार्टीको काँधमा आएको हो। ठिक छ, देशभरि राष्ट्रिय जनमुक्ति पार्टीले केही गर्न सक्दैन भन्ने यदि तपाईँको चाहिँ सानो सोच छ भने विचार गर्नुहोस्, हामीले 5 नम्बर प्रदेशबाट अब गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले त्यही कुरा गर्न आएको होइन। तपाईँ र म यहाँ उपस्थित भएको अब अन्त नगरे पनि सङ्घीयताको सही कार्यान्वयन के हो, राष्ट्रिय जनमुक्ति पार्टीले 5 नम्बर प्रदेशबाट चाहिँ गर्छ, त्यसको चाहिँ सुरुवात अब हामीले गर्छौँ भन्न हामी यहाँ आएको हो कि होइन? त्यस हुनाले अब के हो, अब जिम्मेवारी चाहिँ तपाईँ र मेरो काँधमा छ भन्ने कुरा। अब यो चिज हामीले किन भनिरहेका छौँ, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 27 वर्षसम्म हामीले भन्दै आयौँ। म महासचिवज्यूको एक वर्ष अगाडिको यही मञ्चबाट भनेको भाषण स्मरण गर्न चाहन्छु कि त्यति बेला उहाँले अपिल गर्नुभएको थियो पार्टीबाट कि अहिले विभिन्न गठबन्धन बन्ने क्रममा यहाँ वाम गठबन्धन बन्दैछ, नेपाली जनता हेर्नुहोस्, त्यो वाम गठबन्धन होइन, त्यो हाम्म गठबन्धन हो भनेर यही मञ्चबाट भन्नुभयो, यही मञ्चबाट भन्नुभयो। आज तपाईँ र मैले त्यो वाम गठबन्धनको सरकार बनेको एक वर्ष बित्दा नबित्दै देखेछौँ कि देखे छैनौँ? यो हाम्म गठबन्धन होइछ कि होइन त? होइछ कि होइन त? अनि जनमुक्ति पार्टी बारेमा सुन्ने ए यो केही गर्दैन भन्ने उहाँहरूलाई म भन्न चाहन्छु, के तपाईँको हड्डी मस्काउनु पर्छ यो पार्टीले? तपाईँको टाउकोमा चाहिँ के भन्दा 10वटा टाँका लाउने गरेर यो पार्टीले हिर्काउनु पर्छ? हामी लोकतान्त्रिक मूल्य मान्यतालाई अन्तर्हृदयदेखि चाहिँ जुन आत्मसात गरेर अभ्यास गर्दै आएका छौँ, अब खिसखिस नगर्नुहोस्, अब कसैले धेरै खिसखिस नगर्नुहोस्। हामीले लाठीले हिर्काउने पनि त्यो चाहिँ के भन्दाखेरि हाम्रो हकदार छ। किन नटेर्ने, किन नसुनिने हाम्रो कुरा? हिर्काएरै कुरा सुन्ने हो भने पनि अब हामीले सशक्त भएर आउने र तपाईँलाई चाहिँ के भन्दाखेरि मारपिट गर्ने कुरा होइन, तपाईँलाई जवाब दिने हाम्रो अधिकार छ। राष्ट्रिय जनमुक्ति पार्टीको त्यो अधिकार छ।
हरेक कार्यकर्ताले भन्नुहोस्, भन्नै पर्छ। चाहे तपाईँले एक गोठ जनमुक्ति पार्टीको चिन्हमा चाहिँ हिजो राख्दै आउनुभयो, केही बोल्न सक्दिनँ भन्नुहोस्, तपाईँ हरेक ठाउँमा नेतृत्व गर्नुहोस्। जनमुक्ति पार्टीले आफूलाई विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा उद्घोषण गर्दै आएको बेलामा हरेक चाहिँ शुभचिन्तकले पनि अब जनमुक्ति पार्टीले चाहिँ केही गर्नुपर्छ र त्यसको लागि म हातेमालो गर्न तयार छु भनेर अलिक कडी कडा हुनुहोस्। म पार्टीको एउटा चाहिँ जिम्मेवार तहमा भएको कारणबाट, त्यो तहमा भएको नाताले पनि यो कुरा भन्ने, यो अपिल गर्न चाहन्छु। अब अन्त्यमा अब परिस्थिति के छ, परिस्थिति के हुन्छ भन्दाखेरि तपाईँ र मलाई अहिले अल्मलाउँदै जाने, चुनावको बेलामा फेरि चाहिँ एउटा चाहिँ ललिपप ल्याउने र त्यस्तै खाले चाहिँ परिस्थितिहरू निर्माण गर्ने र तपाईँ र मलाई फेरि ठग्ने त्यो परिस्थिति बन्न सक्छ। अझै चान्स दिउँ, अर्कोचोटि गर्छ कि भन्ने बन्न सक्छ। अब हामीले भन्छौँ, हिजो हामीले भनेका थियौँ यसपालि त हामीलाई मत दिनुहोस् भन्ने तमाम साथीहरू, एमाले, काङ्ग्रेस, तत्काल अवस्थामा माओवादी सबैलाई हामीले भनेका थियौँ यसपालि तपाईँले जनमुक्तिको चुनाव चिन्ह भरमा मत दिनुपर्छ हामीले भनेका थिएनौँ। तर तपाईँ लोभिएर त्यतै जानुभयो, हाम्रो गठबन्धनलाई यो देशको जिम्मेवारी दिनु। आज परिस्थिति कहाँ पुग्दैछ? आज देशले 25 अरब, 2-4 महिनामा 25 अरबको व्यापार घाटा बेहोर्दैछ। आज देशले कूटनीतिक रूपमा देशको प्रधानमन्त्रीले सामान्य एउटा एनजिओको कार्यक्रममा 3-3 दिन समय बिताउँछन्। 3-3 दिन। तपाईँ र मलाई दुख बिमार हुँदा, तपाईँ र मेरो यो चाहिँ के भन्दा हरेक चाहिँ परिस्थितिहरू बिग्रँदा त्यसलाई कसरी सल्टाउने कानुन यहाँ कैयौँ बनाउन बाँकी छ। त्यो कानुन बनाउने बारेमा तिनले 3 घन्टा घोत्लिन्नन्। एउटा जब संस्थाको कार्यक्रम सम्पन्न गर्न पिस फेडरेसन जुन संस्था आयो त्यो छ, त्यसको कार्यक्रम सम्पन्न गर्न देशको मुख्य मान्छेले 3 दिन त्यहाँ समय चाहिँ उहीँ बसेर चुस्की लागेर उहीँ चाहिँ समय बिताउँछ। यो विडम्बना हो। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपालको जुन चाहिँ कूटनीतिक छवि हो त्यो बिग्रदो छ। प्रधानमन्त्रीले त्यस्तो खालको चाहिँ गतिविधि गर्नु भनेको नेपाल र नेपाली, हरेक नेपाली, त्यो चाहे जुनसुकै जातिको किन नहोस्, चाहे त्यो सचेत होस् चाहे असचेत होस्, चाहे आफूलाई मयम भन्ने अभिजात्य वर्गको किन नहोस्, तिनको पनि चाहिँ के भन्दा नाक काटिएको छ। राष्ट्रिय रूपमा नाक काटिएको छ, अन्तर्राष्ट्रिय रूपमा तपाईँ र मेरो इज्जत तहस नहस भएको छ। के हामीले त्यही गर्न पठाएका हौँ? म उहाँ यो चाहिँ के त भन्दाखेरि हाम्रो गठबन्धनलाई जिताउने साथीहरूलाई भन्न चाहन्छु, के तपाईँले त्यही गर्न सरकार बनाउन तपाईँले जनमत माग्नु भएको हो? अवश्य होइन भन्ने लाग्दो हो भने छिटो छिटो तपाईँले त्यहाँभित्र आगो सल्काउनुहोस्, गलत तत्त्व फाल्नुहोस्। हामीले भनिरहेका छौँ, हामीले पार्टी सार्टीका कुरा पनि गरे भन्नाले हामी राष्ट्रिय जनमुक्ति पार्टी, फल्ना पार्टी, ढिस्काना पार्टी भनेर सबै पार्टीलाई विरोध गर्दै पार्टीको विरोधी पनि हामी होइन वास्तव। हामी निर्माणवादी हौँ। हामी चाहिँ के अरे कम्युनिस्ट र काङ्ग्रेसको एउटा निखर विरोधी पनि हामी होइन, हामी निर्माणवादी। काङ्ग्रेस कम्युनिस्टभित्र रहने तमाम न्यायप्रेमी साथीहरू तपाईँ त्यहाँभित्र चाहिँ के भन्दा पिल्सिँदै पिल्सिँदै बसिरहनु भएको छ, तपाईँलाई अन्याय महसुस भएको छ, आउनुहोस् न, जनमुक्तिको ढोका खाली। जनमुक्ति त 27 वर्षदेखि यहाँ चाहिँ हिँडिरहेको छ, जनमुक्ति रूपान्तरणको प्रक्रियाबाट हिँडिरहेको छ। जनमुक्तिले यो देशमा के गर्न खोज्दैछ भन्ने कुरा हिजो चाहिँ के भन्दा उद्देश्यगत रूपमा जे उठाएको थियो आज पनि त्यो उठाएको छ। बहुजातीय लोकतान्त्रिक समाजवादको कुरा उठाएको छ। जनमुक्ति विचारधारालाई हामीले चाहिँ के त नेतृत्वकारी विचार मानेर जाउँ, सबै जात जातिहरूलाई सम्मिलित गरेर अगाडि बढौँ र सबै नेपालीको एउटा हक अधिकार सुनिश्चित गर्ने र सबै नेपालीलाई नेपालको समृद्धिमा हातेमालो गर्न पाउने अधिकार सुनिश्चित गर्ने भन्ने कुरा हामीले त अहिले पनि भनेका छौँ। त्यस कारणले न्याय यहाँ छ।
हाम्रो सचिवजीले अघि पनि भन्नुभयो, न्याय यहाँ छ, आउनुहोस्। जनमुक्ति पार्टीको तर्फबाट हामीले अपिल गर्न चाहन्छौँ, हामी जिम्मेवारी लिन चाहन्छौँ। तपाईँलाई यहाँ आउँदाखेरि फलाना पार्टीबाट आएको, ढिस्का पार्टीबाट आएको भन्ने त्यस्तो हुन्छ कि बाहुन जातिबाट आएको या चाहिँ छेत्री जातिबाट आएको या गुरुङ जातिबाट आएको या कस्तो कहीँ त्यस्तो लाग्छ कि नो? त्यो कस्तो, त्यो चाहिँ के भन्दा अराजनीतिक कुरा हुन् क्या। त्यो सबै चाहिँ के हो, राजनीतिक चाहिँ बहसहरू होइन। मात्रै के त भन्दाखेरि सिस्टम निर्माणको सन्दर्भमा आज हामीले जुन अपिल गरेका छौँ त्यसमा यहाँहरूले हातेमालो गर्न सम्भव छ। यहाँहरू सबैलाई त्यसको लागि पुनः अपिल गर्दै अन्तमा हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टी प्रदेश परिचालन समिति प्रदेश नम्बर 5 गठनको जुन यो प्रथम ऐतिहासिक अधिवेशन छ यसको भव्य सफलताको कामना गर्दै यहाँहरूले अबको दिनमा जनमुक्तिलाई बुझ्ने, जनमुक्तिप्रतिको दृष्टिकोण सबै नेपालीहरूले अलिक फरक ढङ्गबाट र वैकल्पिक रूपमा अब यो शक्ति अगाडि आउँदैछ है भन्ने कुरा यहाँहरूमा लागोस्, विश्वास गर्नुहोस् भन्ने कुरा यहाँहरू बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु। शुभकामना छ प्रथम अधिवेशनलाई, अधिवेशन गर्न लागेका सबै आयोजक साथीहरूलाई र सहभागी सबै महानुभावहरूलाई शुभकामना छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जनमुक्ति जिन्दाबाद।